हामी मंगोल नेसनल अर्गनाइजेसन नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त निरन्तर सङ्घर्षरत छौँ। म आफै स्वयं यो मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता भएर यो भूमिमा यहाँ सङ्घर्ष गरेको झन्डै 16 वर्ष भइसकेको छ। म यो 16 वर्षको अन्तरालमा धादिङ निर्वाचन क्षेत्र नम्बर 1 मात्रै नभइकन देशको विभिन्न कुना कन्दराहरू घुमेको छु। यहाँको वास्तविकतालाई मैले नजिकबाट निहालेको छु, बुझेको छु। यसै कारणले गर्दाखेरि मैले मेरो जीवनको प्राइम एजलाई यही माटोमा मैले कुर्बान गरिसकेको अवस्था छ। बाँकी रहेको जीवनको जति हिस्साहरू छ त्यो पनि धादिङ सँगसँगै नेपालकै यही माटोमा कुर्बान गर्ने मेरो प्रतिबद्धतासहित मैले त्यो सङ्कल्पसहित यो यात्रा सुरु गरेको छु। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले अब के गर्छ भन्ने कुरा यो समाजमा जुन हिसाबले गलत भ्रामक समाचारहरू प्रसारण गरेको छ त्यसको पछाडि नलागिकन धादिङ 1 का आम मतदाताहरूले अनुमोदित गरिदिएर तपाईहरुले मलाई संसदमा चाहिँ पठाइसक्नु भए पछाडि अग्नि परीक्षा गरेर जति कुरा मैले यो 16 वर्षको अन्तरालमा मैले गरेँ, जति कुरा मैले अहिले सङ्कल्प गरेको छु, प्रतिबद्धता गरेको छु, यी सबै कुराहरू कार्यान्वयनको तहमा कसरी आउँछ भन्ने कुरामा तपाईले अग्नि परीक्षा गरेर हेरिदिनुहोस् र यो धादिङ 1 को आम मतदाताहरूले फागुन 21 गते मलाई न्याय गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सँगसँगै त्यो विश्वासको साथमा तपाईहरूको मतको सही सदुपयोगको निमित्त र आजसम्म मुलुकमा देखा परेको सत्ता परिवर्तनको खेललाई अन्त्य गरेर आमूल परिवर्तनको दिशामा देशलाई डोर्याउनको निमित्त म कटिबद्ध भएर यो आवाज सडक मात्रै होइन सदनबाट समेत सशक्त रूपमा उठाउने मेरो उद्देश्यलाई तपाईहरूले चाहिँ साथ दिनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु र धादिङ 1 को आम मतदाताहरूलाई चाहिँ सशक्त आवाज संसदमा पुर्याएर अग्नि परीक्षा गरेर हेरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु।